खल्ती एपबाट मोबाइल रिचार्ज कसरी गर्ने र डाटा प्याक, भोइस प्याक कसरी लिने जान्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। त्यसको लागि सबैभन्दा पहिला आफ्नो खल्ती एप्स खोल्नुहोला। खोलिसकेपछि तपाईले अलिकति तल यहाँ recharge and the bill payment भनेको छ, यसमा तल यहाँ देख्न सक्नुहुनेछ टपअप भनेको छ। यता टपअप, यता रिचार्जको लागि, अनि यता डाटा प्याक, भोइस प्याक भनेको छ। यहाँनिर डाटा र भोइस प्याक लिनको लागि यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। टपअपको लागि, रिचार्ज गर्नको लागि यहाँ टपअप भनेको छ, यहाँनिर यसमा क्लिक गर्नुहोला सिम्पली। त्यसपछि यहाँ तपाईले मोबाइल नम्बर राख्नुहोला, कुन नम्बरमा रिचार्ज गर्न खोज्नु भएको छ। यदि तपाईँ आफ्नै सिममा हो भने यहाँनिर क्लिक गर्नुभयो भने यता यहाँ मोबाइलको जस्तो आइकनमा तपाईँको नम्बर अटोमेटिक यहाँ आउनेछ। यदि अरू कुनै नम्बरमा रिचार्ज गर्न खोज्नु भएको छ भने यहाँ नर्मली तपाईँले आफ्नो मोबाइल नम्बर टाइपिङ गर्न सक्नुहुनेछ, वा तपाईँले यहाँ तपाईँको सेभ छ भने नम्बर मोबाइलमा यहाँ यो आइकन देख्न सक्नुहुनेछ, यसमा यहाँ क्लिक गर्नुहोला यहाँनिर यस्तोमा यहाँनिर। त्यसपछि यहाँबाट सर्च गर्नुहोला तपाईँ कसको नम्बरमा रिचार्ज गर्न खोज्नु भएको सेभ नम्बर। त्यसपछि यहाँ त्यो नम्बर यहाँबाट सेलेक्ट गर्नुहोला। त्यसपछि तपाईँको एनसेल, एनटिसी के को नम्बर हो भने यहाँ देखाउनेछ। यहाँ मेरो एनटिसी भनेर यहाँ ब्लू देखाएको छ। ओके, त्यसपछि यहाँ आफ्नो नम्बर राखिसकेपछि यहाँ कति पैसा रिचार्ज गर्ने हो, यहाँ एमाउन्ट भनेको छ, एमाउन्ट यसमा कति पैसा हो त्यो राख्नुहोला। त्यसपछि तपाईसँग प्रोमो कोड छ भने यहाँ प्रोमो कोड राख्नुहोला, यदि छैन भने यहाँ पे भनेको छ, सिम्पली तपाईँले यहाँ पेमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईँको कन्फर्म your payment details भनेको छ, तपाईँको मोबाइल नम्बर अनि कति पैसा हो पैसा, अनि payment method from Khalti wallet भनेको छ, do you want to continue भनेको छ, ओके गर्नुहोला। यहाँनिर यहाँ देख्न सक्नुहुनेछ सक्सेस भनेको छ, सक्सेसफुल्ली कम्प्लिटेड ट्रान्सेक्सन भनेको छ, यहाँ ओकेमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ आफ्नो रेसिप्ट यहाँ डाउनलोड पनि गर्न सक्नुहुनेछ। तपाईँको रेसिप्ट बिलहरू, तपाईँको ट्रान्सेक्सनहरू यहाँ देखाएको छ 50, अनि सर्भिस पेमेन्ट एनसेल, तपाईँको मोबाइल नम्बर यहाँ देख्न सक्नुहुनेछ। तपाईँले यहाँबाट डाउनलोड पनि गर्न सक्नुहुनेछ। जस्ट यहाँ क्लिक गर्नुहोला डाउनलोड रेसिप्टमा, यहाँ देख्न सक्नुहुनेछ तल डाउनलोडिङ फाइल भनेको छ, तपाईँले यो डाउनलोडिङ खोलेर हेर्न सक्नुहुनेछ तपाईँको रेसिप्ट। ओके, त्यसपछि यदि तपाईँ डाटा प्याक, भोइस प्याक लिन चाहनुहुन्छ भने यहीँबाट पनि लिन सक्नुहुनेछ। यहाँ देख्न सक्नुहुनेछ लुकिङ फर अदर सर्भिसेस भनेको छ, यसमा क्लिक गर्नुभयो भने डाटा भोइस प्याक यहाँबाट पनि लिन सक्नुहुनेछ। तपाईँले ल्यान्डलाइन टेलिफोनको बिल पनि यहाँबाट तिर्न सक्नुहुनेछ, पेमेन्ट गर्न सक्नुहुनेछ। वा तपाईँ यहाँ ब्याक आएर डाटा भोइस प्याक भनेछ, यसमा क्लिक गर्नुभयो भने तपाईँले एनटिसीको हो कि एनसेलको हो के को लिन खोज्नु भएको छ डाटा प्याक वा भोइस प्याक, त्यसमा क्लिक गर्नुहोला। मैले एक्जाम्पलको लागि यहाँ एनटिसी क्लिक गरेँ। त्यसपछि यहाँ भोइस प्याक तपाईँले यहाँ लिन सक्नुहुनेछ। वान डेको लागि 18.36 रुपिस छ, 30 मिनट्स। यदि तपाईँ अनलिमिटेड लिन चाहनुहुन्छ भने यहाँ देख्न सक्नुहुनेछ तल बिहान 5 देखि बेलुका 5 AM to 5 PM भनेको छ। बिहान 5 देखि बेलुका 5 बजेसम्म तपाईँले एक दिनको लागि 20 रुपियाँ 40 पैसामा प्याक लिन सक्नुहुनेछ। यहाँ भ्यू डिटेल्स भनेको छ, यहाँ क्लिक गर्नुभयो भने तपाईँले यहाँबाट पनि यहाँ डिटेल्स हेर्न सक्नुहुनेछ। यसलाई बाई प्याक भनेको छ, लिनको लागि सिम्पल यहाँ बाई प्याकमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको यहाँ मोबाइल नम्बर राख्नुहोला। मोबाइल नम्बर राखिसकेपछि तपाईँले यहाँ सिम्पली पे भनेको छ, यहाँ क्लिक गर्नुभयो भने यसरी तपाईँले आफ्नो भोइस प्याक लिन सक्नुहुनेछ। ओके, त्यस्तै तपाईँ डाटा प्याक लिन चाहनुहुन्छ भने यहाँ डाटा प्याक भनेको छ, यसमा क्लिक गर्नुहोला।
त्यसपछि वान डेको लागि यहाँ तपाईले 22 रुपिस 44 पैसामा लिन सक्नुहुनेछ तपाईको 600 MB। यदि तपाई 1 GB लिन चाहनुहुन्छ भने एक दिनको लागि तपाईले यहाँ 30 रुपियाँ 60 पैसामा लिन सक्नुहुनेछ। यदि तपाई टिकटक अनि युट्युबहरू चलाउनुहुन्छ भने तपाईले अनलिमिटेड डाटा लिन सक्नुहुनेछ एक दिनको लागि। तपाईले यहाँबाट देख्न सक्नुहुन्छ स्पेसल युट्युबको लागि यहाँ छुट्टै छ। युट्युबको अनलिमिटेड युट्युब हेर्न चाहनुहुन्छ भने 3 दिनको लागि 56 मा तपाईले पाउन सक्नुहुनेछ। यहाँ विभिन्न डाटा प्याकहरू तपाईले यहाँ चेक गर्न सक्नुहुनेछ, के को लागि हो त्यो लिन सक्नुहुनेछ यहाँबाट तपाईले। ओके, त्यस्तै एनसेलको लागि हो भने एनसेलमा क्लिक गर्नुहोला। यदि तपाई एनसेलको सिम युज गर्नुहुन्छ भने यहाँ एनसेलमा क्लिक गर्नुहोला र एकैछिन वेट गर्नुहोला। यहाँ क्लिक गरिसकेपछि त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ यहाँ डाटा प्याक भनेको छ। डाटा प्याकको लागि यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईले यहाँ विभिन्न अप्सनहरू देख्न सक्नुहुनेछ। तपाईले 50 रुपिसमा अनलिमिटेड पाउन सक्नुहुनेछ एक दिनको लागि, 24 आवर्सको लागि 50मा तपाईले अनलिमिटेड जे चलाए पनि, टिकटक, युट्युब, फेसबुक जे चलाए पनि एक 24 घन्टाको लागि तपाईले 50 रियलमा पाउन सक्नुहुनेछ। न सिम्पली यसलाई प्याक लिनको लागि यहाँ बाई प्याक भनेको छ यतानिर, यहाँ यसमा क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि तपाईले आफ्नै मोबाइल आफ्नो नम्बरमा पनि लिन सक्नुहुनेछ अथवा कसैको अरू साथीभाइ अथवा आफन्ती कसैको नम्बरमा लिन चाहनुहुन्छ भने त्यो नम्बर यहाँ राख्नुहोला। त्यो नम्बर राखिसकेपछि तपाईले यहाँ सिम्पली तल पे RS 50 भनेको छ, यसमा क्लिक गर्नुभयो भने यसरी सजिलै लिन सक्नुहुनेछ। यदि तपाई भोइस प्याक लिन चाहनुहुन्छ भने यता भोइस प्याक भनेको छ, यसमा क्लिक गर्नुहोला। तपाईले यहाँ देख्न सक्नुहुनेछ वान डेको लागि अनलिमिटेड एनसेल टु एनसेल भोइस प्याकको लागि यहाँ तपाईले 30 रुपिसमा पाउन सक्नुहुनेछ। यसलाई प्याक लिनको लागि यहाँ बाई प्याक भनेको छ, यसमा क्लिक गर्नुहोला र सिम्पली आफ्नो मोबाइल नम्बर राखेर यहाँ पे RS 30 भनेको छ, यसमा क्लिक गर्नुहोला। यसरी लिन सक्नुहुनेछ। सो I hope तपाईले बुझ्नुभयो होला। Thank you.